के भनेको त्यसमा होइन, कसले खबर गरेको थिएँ? ल कमान्डर इन चिफ म घरमै आउनु खोज्दै थिएँ, हाम्रो प्लान थियो घर आउनु, निको भेट्नु चिन्नुहुन्छ नि, आफूले भोट हालेको नेतालाई किन नचिन्नु होइन, गाली त गर्नुहुन्न।
बिरामी दिदी बस्दै मास्क खोल भाइ, मास्क खोल।
ए कति भयो यस्तो अब?
रूपसा
कसले भन्यो क्यान्सर? कसले भन्यो क्यान्सर भन्यो? सेकेको सेकेको थिएन नि।
सेकेको होइन, केमो हो कि के?
केही गरेको छैन सर।
एक वर्षसम्म यतिकै राखे।
हुनु पऱ्यो नि त सर।
उसको कोही नै छैन भाइ, बुवा पनि छैन, आमा पनि छैन।
कुन हो त घर चाहिँ?
यो हो दिदी भेनाकोमा बस्छ हो।
यो दिदी भेना घर रहेछ।
यो चाहिँ यो हाम्रो चाहिँ अब माझी परिवार हुन्छ।
खोइ दिदी खोइ त तपाईँ हो माझी हो तपाईँहरू?
यो सबै बस्तीमा उहाँहरू एउटै परिवारकोहरू हो।
ए बिचरा ठिक छ। पहिला कहाँबाट आउनुभएको माझी हो?
हामी दोलखाबाट।
दोलखाको माझी हो तपाईँहरू?
म बुहारीहरू सबै छोराहरू।
ए तपाईँ बुहारी हो?
सबै टोलै हो।
मेरो दिदीहरू चाहिँ दोलखा पश्चिम बजरङ्गी तर म 5 साल।
कति साले? ए तपाईँ 5 सालमा जाँदा म धेरै पछि।
यहाँको मेन गार्जेन
मेरो
कलेक्सन गरेको पैसाले कति दिन पुग्छ र?
त्यो अब
पुग्दैन,
4 दिनमा उठाएको 33,000 उठेको छ अरे त।
भक्तपुर खाने पऱ्यो।
पुग्दैन। त्यो भर्खर कुरा बोल्नुपर्छ।
गाउँमा यतिखेर 50
ए जय भाइ कहाँ हस्पिटलमा हो? के भाइको नाम के हो? यो दिलीप माझी भन्ने भाइ, यो दोलखाको भाइ हो। यहाँ दिदी कहाँ बस्दो रहेछ? घर चाहिँ दोलखा हो। अहिले आउँदै चेतनाथले एम्बुलेन्समा लिएर आउँदैछन्। यो केही छैन, यो गरिब माझी सुकुम्बासी बस्तीको। यसलाई 100% गरेर गर्ने। अनि अब यो क्यान्सर केस अरे, डायग्नोसिस भएर छ पहिले, एक वर्ष भइसकेको छ उपचार। अनि अब त्यहाँ अहिले एडमिट गरिदिएँ, अनि क्षेत्र क्याबिनमा राखिदिएँ। अनि ल भोलि बिहान चाहिँ यो मान्छेको नागरिकता पनि छैन फेरि, त्यो सरकारको स्किम पनि पाउँदैन। अनि भोलि बिहान चाहिँ उता क्यान्सर हस्पिटल खुल्ने बित्तिकै हाम्रो त्यहाँ लगेर डाक्टर साहबलाई देखाउने, फटाफट उपचार गरिदिने, ठिक पारेर पठाउने। अनि यो दुईजना कुरुवा र यो मेन बिरामीलाई दुईजनालाई बिहानको खाजा, दिउँसोको खाना, अनि फेरि बेलुकाको खाना, 3 छाक त्यहाँ खानाको व्यवस्था गरिदिने। त्यो पैसा नलिनु खानाको, तर कुपन हाल्दैन है। ल अनि यो बिरामीको प्रोग्रेस मलाई भन्नु।
सानै आमा बाउ फसेको रहेछ।
मेरो त बुहारीको भाइ हो है, मेरो त यहाँ बसेको हो।
दिदी चाहिँ यता हुनुहुन्छ नि
सुन्नु न, जे जे भए पनि बिचरा गरिब मान्छे हो माझी, काम भयो।
गरिब गरिब।
अब सुन्नु न बाजे, सुन्नुहोस्, कुरो चाहिँ कुरो के हो भनेदेखि चाहिँ हामी त भगवान् होइन नि त, मान्छे हो नि त।
हजुर हजुर मान्छे हो।
हाम्रो कर्तव्य भाइको उपचार गरिदिने हो। अब यो क्यान्सर कति फैलिएको छ के छ अहिले थाहा हुँदैन नि त। त्यो सिटी एमआरआई नगरिकन नहेरिकन थाहा हुँदैन उसको है।
त्यो बिएमसीको रिपोर्ट
तर अब एक वर्षसम्म यतिकै छ भनेपछि यो बाहिर मात्रै होला, धेरै भित्र गएको छैन होला, हेरेपछि मात्रै थाहा हुन्छ। ईश्वरले हात राखे यो मान्छे पुरा अर्को 50 वर्ष बाँचिहाल्छ होइन, कति 20-25 त होला, 30 32 वर्ष, अर्को 50-60 वर्ष बाँच्छ होइन।
हजुर होइन, हजुरको जस हाम्रो भाग्य हो, यही सम्झिनु ईश्वरको कृपा हो।
हो अब त्यो मेडिकल्ली पारे नलाग्ने रहेछ भने गाली नगर्नु फेरि, बाहुन आयो फेरि गफ लगायो नभन्नु फेरि।
भर्सक किन गाली गर्नु हजुरहरूलाई? त्यो भन्ने कुरै छैन। जतिसक्दो तपाईँले चाहिँ सक्ने कुरो गरिदिने हो, अब नसक्ने त अब भगवान् त होइन भन्नुभयो।
के भन्छन् त मान्छे यहाँ गाउँमा?
के भन्नु,
सुनिल शर्मा खडा भन्छन् कि के भन्छन्?
अहिलेसम्म त सुनेको छैन, राम्रै हुन्छ
राम्रै भन्छन्। ल हस्, म सबै मिलाइहाल्छु ल।
अहिलेसम्म चाहिँ। अब
जय राय।
सबै मिलाइदिन्छु। मेरो ड्राइभर छ सँगै, उसले पुर्याएर सबै व्यवस्था गरिहाल्छ। मैले आदेश गरिदिन्छु कि हुन्छ। के भएर हात लाग्छ त बाजे?
यो दस आऊ सर, यसो गाउँ घुम्दाखेरि चिप्लो सुन्थ्यो कि लाग्ने माथि
मेरो नाम थाहा छ त? के हो?
सुनिल शर्मा हो नि त। 79 सालमा चाहिँ ट्याप दिएको हो, म जान्दिनँ अरू अरू बेला।
दिएको? ल।